नमस्कार साथीहरू, अहिले चाहिँ म भालुखाेला काे सिरानमा आएको छु, जहाँ चाहिँ हर्क साम्पाङ मेयर हाम्रो धरानको हर्क साम्पाङले पाइप जोड्नु भएको ठाउँ मेन भालुखोला भन्ने ठाउँबाट आएको छु। मुहानमा आएको छु मैले, भालुखोलाको अरू होइन, मैले चाहिँ मुहानमा आएको छु। यही हो मुहान भालुखोलाको। पारी गाउँ यस्तो छ। अनि तपाईँको अझै म सानोमा पारी गाउँ यस्तो छ, जुम गरेर देखाएँ मैले, जुमको यस्तो छ, नर्मलमा यति गरेँ। अनि हाम्रो सिरान यही हो भालुखोलाको चाहिँ, भालुखोला भन्थे हामी पनि। हर्क साम्पाङज्यूले मेयर हर्क साम्पाङज्यूले कस्तो गर्नुभएको छ भनेर हेर्नु आएको। यहाँ चाहिँ यस्तो रहेछ। अहिले चाहिँ अब पानी सुकेछ, छैन पानी। अब बर्खामा चाहिँ आउला, हामी मध्यम हिउँदोमा आएको छौँ। यस्तो छ, यहाँबाट जोडेर लिएर गएको छन्। पानी यहाँ पनि छ। अब यो यसलाई चाहिँ यो पानी चाहिँ अलिक यहाँ चाहिँ पाइप पुगेन जस्तो छ, माथिल्लोपट्टिबाट छ, त्यही पनि सानो सानो पाइपले जोडेर यसरी गएको छ। अनि अब निकै सुक्खा याममा आएछौँ हामी चाहिँ, सुक्खामा म र मेरो दाजु। यस्तो छ। अब धरानवासीहरूले अहिलेको तुलनामा पानी दिएन भन्नु मिल्दैन, पानी दिनु खोजेको हो, तर पानी पलाएन होइन, यो पानी पलाएन, यसरी गएको छ। अनि यहाँ तल्लोपट्टि टयाङ्कि छ, यहाँ यस्तो छ भालुखोला, यस्तै छ भालुखोला, अहिले छैन। अहिले त तत्कालीन हिसाबमा चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूले चाहिँ जङ्गलको पानी दिँदाखेरि हुन्छ होला। अब पैसा त बिल उठिहाल्छ, के गर्नु अब, नगए हुँदैन, हामी अभरै पर्छ। त्यही भएर अहिले भालुखोला सुक्यो कतिपय। मैले अस्ति पर हर्क साम्पाङ पार्कमा गएर हेर्दा पनि त्यहाँ खोला खोल्सी सुकेको छ थुप्रै। अब पानी एकपल्ट पानी दह्रो पऱ्यो भने त पानी पर्छ, त्यो पक्का हो। तर अहिलेको लागि चाहिँ नभएको हुनाले यसलाई चाहिँ अहिले लागि तत्कालीन जिउनु लागि चाहिँ हर्क साम्पाङले तल जङ्गलको पानी चाहिँ दिनुपर्ने जस्तो मलाई लागेको छ। किन भन्दा यो पानी सुकेको अवस्थाले गर्दा होइन भने यदि यो पानी परे बापत र पानी परेपछि चाहिँ यदि आयो भने चाहिँ यो ठुलै आउँछ, पानी ठुलै आउँछ। तर अहिले चाहिँ यो स्थितिमा चाहिँ यहाँ चाहिँ गङ्गटा खोजेर धङ्छ, यस्तो छ, गङ्गटा खोजेर धङ्छ, यस्तो बनाछन्। अनि पानी छैन अहिले चाहिँ। यो पाइपहरू छ, यो पाइप चाहिँ अब कुनै अर्को गाउँले लिएर गएको होला, आफ्नै प्राइभेट ठाउँमा लिएर गएको होला यो पाइप चाहिँ। यस्तो छ। हामी यहाँ यसो अवलोकन गर्नु, वाचिङ गर्नु आएको थियौँ। तपाईँ कुनै बेला पानी आउँछ रहेछ, किनकि यो धार भनेको यो धार भनेको त्यति बन्दैन, ठुलै पानी आउँछ। ऊ त्यो हेर्नुहोस् त, ठुलै पानी आउँछ, त्यहाँ पनि धार बनिएको छ, त्यस्तो त्यहाँ धार बनिएको छ। यो पानी ठुलै आउँछ। तर चाहिँ हामीले यसको लागि चाहिँ अब पानी आइन्जेलसम्म चाहिँ वेटिङ गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। यो तपाईँहरूलाई देखाएको छु यो ठाउँ। यो ठाउँ लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते,